भेजा हुने काम हुन्छ, वन जाऊ, खर काट, घाँस काट है।
अब मैले चाहिँ हामीले चाहिँ घर छ, मेरो घर चाहिँ ओझारिसक्यौँ।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day.
यतातिर हाम्रो ससुरा र बाजे हुनुहुन्छ।
Yeah, I'm tired of shit, and the coffee ain't hit yet. Damn, ain't that great.
Finally अब चाहिँ मेरो बुढीले चाहिँ च्याउचो बनाइसकिन्।
I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid.
अब यसलाई दमार्नु पर्ने हुन्छ है।
Hello and नमस्ते, गुड मर्निङ।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet. Damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that.
हामीले चाहिँ घर छ, मेरो घर।
भाँडा मान्दिनँ के भन्ने यार
मैले भाँडा माझ्ने भनेको छु र
अनि के भन्छु त।
केही पनि होइन। त्यस्ता फोटो भिडियो खिच्ने काम नगर्ने जतिखेर भिडियो र फोटो जतिखेर।
मेरो बुढी चाहिँ लास्ट रिसाइसकेछन् है, काम नगऱ्यो भने। काम त कति गर्ने यार, माटो चाकाबाट गुवाउने गरी काम लाउँछन् यार मलाई। बिहानै 6 बजीतिर उठाएर अझै काम पुरा भएन रे।
अलिक गाह्रो त हुन्छ,
दारले बजाउने यस्तो पहिला नि बजाउँछन् र आफूले खाएको भाँडा त मान्नु पऱ्यो, न गाई छ न भैँस छ, त्यो अब दुइटा बाख्रा। अनि त्यहाँपछि अलिकति भात पकाउन पनि यस्तो गाह्रो हुन्छ है।
हुन्छ नि गाह्रो।
के गाह्रो नि त्यसो। अनि आज चाहिँ राति म सुतिरहेको थिएँ होइन, अनि ठ्याक्क पिसाब फेर्न म कति बजीतिर भन्नुहोस् 10-11 बजीतिर उठेको थिएँ बाहिर। अनि वाइँ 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 गर्छ। अनि म कन्फ्युज भएको थिएँ कि कहाँ के बज्छ, कति सर्प त होइन, यता सर्पको नि यस्तो आवाज हुन्न। म कन्फ्युज छु कि म।
अब सर्पले करेछ होला।
अनि बिहानसम्म कन्फ्युज थिएँ।
सर्पले वाक वाक गर्छ, सर्प
अब रोकिँदै रोकिँदै वाइँ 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 गर्छ त गाँडे। अनि त्यही पनि उठ्नको,
सर्प वाक वाक गर्छ रे।
अब त्यही पनि उठ्नको त मैले अब भैँसी यहाँदेखि कहाँ कराख कहाँ कराख भन्छु होइन। पछि भैँसी रहेछ, यस्तो हेरेको त यहाँ कमल दाइले पो नयाँ भैँसी ल्याउनु भएको रहेछ, नयाँ पार्टनर ल्याउनु भएको रहेछ। कमल दाइले पनि केही नछोड्नु भयो, बाख्रा कमल दाइले पाल्नु भयो, कुखुरा कमल दाइले पाल्नु भयो, हाँस कमल दाइले पाल्नु भयो। बिचरा मामालाई हैरान भयो है मामा। यो चाहिँ हाम्रो अन्धी बाख्रा हो है गाई चाहिँ, यो चाहिँ हाम्रो अन्धी बाख्रा। सबै बाख्रा लगेर जङ्गल गइसक्नु भयो हाम्रो भाउजू। अनि यो चाहिँ अन्धी बाख्रा साला यसले आँखा साखा देख्दैन, यति हैरान पार्छ, यति हैरान पार्छ, जङ्गलतिर हाल्दै हराउँछ। पूर्व जा भने पश्चिम जान्छ, पश्चिम जा भने उत्तर जान्छ, यस्तो दिमाग खराब गरेछ। अनि यो बाख्रा किन्ने भए चाहिँ सम्पर्क गर्नुलाई मलाई सम्पर्क गर्नुहोला होइन, म्यासेज गर्नुहोला। अनि यो बाख्रा चाहिँ ऊ छ के, यो चाहिँ बच्चा पाउँछ, त्यही भएर यसलाई हामीले बेचे काटे छैनौँ, नत्र हामीले यसलाई काटेर मासु खाइसक्थ्यौँ। अनि यो बच्चा पाउँछ, कसैले किन्ने भए सम्पर्क गर्नुलाई। आँखा मात्र देख्दैन, अरू त सब ठिकठाक छ, पुरै ऊ पाठै पाठा जन्माउँछ यसले। मान्छेलाई भोक लागेर कस्तो होस्, 1-2 रुपियाँ नभएर कस्तो होला अरे गाँठे। मान्छे भोकले टाँट परेछ, बुढी पैसा दियो भन्छ नदिने यार, लुकाउने यार, कस्तो मान्छे हो क्या। बल्ल बल्ल बुढीलाई फकाएर यस्तो भोक लाग्थ्यो, यस्तो भोक लाग्थ्यो।
भोकमरीलाई सधैँ भोलि भोक लाग्छ त।
अब काम गर्दाखेरि त खासै भोक लाग्दैन, कामको ध्यानमा हुन्छ नि।
लाग्दै काम गर्ने के र यो पहिलो बाटो लाग्न भनेछु।
अब बेरोजगार भएपछि त्यस्तै छ नि। अनि त्यहाँपछि खै त्यो त बाबा पैसा दिउ त, दिउ दिउ त, दिउ त, दिउ न।
यो पछि विदेश विदेश लानु।
मेरो छोराले चाहिँ पैसा समात्यो है, 40 रुपियाँ दुइटा च्याउचो खानालाई। अनि छोरा पनि भर्खर उठेर, छोरा पनि मसँगै पसल जाँदैछ। अनि यस्तो मैले बुढीलाई फकाएँ नि, लगभग 2 घन्टा जति भयो क्या। खान त मैले अघि भर्खरै भात खाएको थिएँ होइन, नुहाइधुवाइ गरेपछि अब कामसाम छैन है, सुत्यो खायो उठ्यो, सुत्यो खायो उठ्यो। त्यो अन्धी बाख्रालाई हेऱ्यो है, भोक लागेकोलाई गर्छ यार, भोक लागेकोलाई गर्छ। त्यही भएर नेपालीहरू होइन गरिब भएलान् के। अब बेरोजगारी हुन्छ, खाछ खाछ बसेछ खाछ बसेछ खाछ, रोजगारी छैन बसेछ खाछ, छिन छिनमा भोक लाग्छ नि, कहाँदेखि उँभो लाग्यो नि त नेपालीहरू। बल्ल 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 फकाएर बुढीलाई लुकाएर चाहिँ छैन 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 भनिरहेको थिएँ, बल्ल बल्ल लुकाएर दुइटा च्याउचो किन्ने 40 रुपियाँ मागेँ। अब त्यो 40 रुपियाँमा दुइटा च्याउचो लगाएर एप हानिदिने हो आज चाहिँ। अहिले चाहिँ नास्ता भोक लास्टै भोक लाग्थ्यो, अब बल्ल बल्ल 40 रुपियाँ फकाएर माग्यो। अब त्यही 40 रुपियाँ दुइटा वाइवाई च्याउचो किन्ने अनि पकाएर खाने हो। अनि मेरो छोरा पनि होइन पुरा अगाडि अगाडि दुगेर छ क्या च्याउचो भन्नुहोस् त, अरू खानेकुराहरू खान्न के अरे बिप्सन बाबु ए। अनि हाम्रो गाउँतिर चाहिँ सब यिनीहरू चाहिँ बेरोजगारी आइमीहरू हो, बेरोजगारी आइमी बेरोजगारी केटी हो, कामसाम केही छैन, खाछन् बस्छन्, एकअर्काले एकअर्काको कुरा काटेछन्। अनि
भर्खर स्कुलबाट आएको छु र खान्छन् बस्छन् रे।
त्यहाँपछि त्यस्तै हो यिनीहरू।
भर्खर स्कुलबाट आएर गफ सुनिरहेको त्यही पनि खान्छन् बस्छन् भन्छ।
तिमीलाई भनेन के, यतातिर हाम्रो ऊहरूलाई आन्टीहरूलाई, Hello aunty, how are you?
ए यता भन्नु खान्छन् बस्छन्। म आन्टी होइन नि,
ओ आम्बो नि,
म बहिनी हो, बहिनी।
ओ ओके ओके बहिनी बहिनी। मेरो श्रीमतीलाई ग्यास जोड्न हान्न के भन्ने यार, सब काम ए टु जेड घर काम गर्नुपर्छ। अब ग्यास पनि जोड्न हान्ने यार, कस्तो मान्छे हो क्या, लेखदेखि झरेको मान्छे पनि अनि कहाँदेखि आओस् त नि यार, ग्यास जोड्न हान्ने। हे प्रभु, सब काम ए टु जेड घरको गरेपछि ठिक्क पारेर खाना मात्रै पकाउनु, खाना मात्रै पकाउनु त जसलाई नै आउँछ नि। च्याउचो बनाऊ अब छिटो, एउटा ग्यास पनि जोड्न हान्ने यार, छिटो अब रेडी गरेर छिटो छिटो पकाऊ छिटो।
राम्रो
राम्रो भयो नि नराम्रो भयो नि? के खाने रे? के खान्छस्? फाइनली अब चाहिँ मेरो बुढीले चाहिँ च्याउचु बनाइसकिन्। अब यसलाई दमार्नु पर्ने हुन्छ है। Everyone watching this my video, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब हानिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much everyone watching the my video. यदि नयाँ भिडियो।